पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरी सत्तामा फर्किने दाउँ हेर्न थालेका छन्। 2084 सालमा हुने आम चुनावअघि प्रधानमन्त्री नबन्ने भनेर सार्वजनिक घोषणा गरिसकेका दाहालको ध्यान फेरि सत्तातर्फ मोडिन थालेको छ। पछिल्ला गतिविधि र अभिव्यक्ति हेर्दा दाहाल फेरि सत्तामा फर्किन लालायत देखिएका छन्। गत असारमा आफूसँग भएको जादुई नम्बरले सरकारमा पुरै अवधि बसिन्छ भनेर भाषण गरेपछि प्रधानमन्त्रीको कुर्सी गुमाउन पुगेका उनी फेरि 32 सिटको धाक देखाएर म्याजिक नम्बरको कार्ड फ्याँक्न थालेका छन्। सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएभरको रिस पोखिरहेका दाहाल कङ्ग्रेस एमालेको संयुक्त सरकारलाई उल्ट्याएर फेरि आफ्नै सरकार बन्ने भन्दै मनको लड्डु घिउसँग खाइरहेका छन्।
अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारलाई लिएर पटक पटक अनेक टिप्पणी गर्दै आएका छन्। भ्रष्टाचारी जोगाउनका लागि मात्रै बनेको भएकाले ओली नेतृत्वको वर्तमान सरकार आफै कुहिएर झर्ने सम्मको टिप्पणी पनि दाहालले गर्दै आएका छन्। दाहालका यस्ता टिप्पणीहरू उनका लागि फेरि सत्तामा फर्किने बाटो बन्न सक्ने विश्लेषण राजनीतिक वृत्तमा भइरहेका छन्। पछिल्लो समय दाहाल प्रधानमन्त्री ओलीलाई भारत विरोधी प्रधानमन्त्रीको रूपमा समेत चित्रण गर्न थालेका छन्। उनले प्रधानमन्त्री ओलीले पहिले चीन भ्रमण गरेर भारतलाई महत्त्व नदिएको भन्दै भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका थिए। प्रधानमन्त्री ओली विरुद्ध भारतलाई चिढ्याउन सके सत्ता समीकरणमा अर्को उथलपुथल ल्याउन सकिन्छ कि भन्ने हेतुले दाहालले भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएको हुन सक्ने धेरैको आकलन छ। तर एमालेका नेता योगेश भट्टराई दाहालले जति टाउका काटे पनि अहिलेको समीकरणमा कुनै उथलपुथल हुन नसक्ने दाबी गर्छन्।
यसो हुँदा अब इन्डियनहरू खुसी होलान्, यो सरकार ढाल्नमा इन्डियनहरू पनि सहयोग गर्लान् भन्ने ठान्नुभएको होला। तर उहाँलाई यो कुरा पनि स्पष्ट होस् हैन, जुन दिनसम्म एमाले र नेपाली कङ्ग्रेसको बीचमा सरकार टिकाउने कि नटिकाउने भन्ने कुरामा डिबेट हुँदैन त्यो बेलासम्म टिकिरहन्छ यो, हैन। किन उहाँलाई थाहा छ नि त, संसदीय व्यवस्थामा सरकार टिक्ने र नटिक्ने गणित भनेको सडक हुँदैन के, भाषण हुँदैन के, संसदको पनि टाउको हुन्छ के, कतिवटा टाउका छन् भन्ने त हो नि।
संसद भाषण हुँदैन।
आज यो सरकारसँग संसदमा जति टाउका छन्, प्रचण्डजीले जति टाउका काटे पनि त पुग्दैन।
फेरि सत्तामा नहेर्ने बरु जनताको माझमा गएर आफ्ना गल्ती कमी कमजोरी सच्याउने बताउँदै आएका दाहाल फेरि सत्ताको रटाल लगाएर मुख मिठ्याउन थालेका छन्। 2064 सालको विरासत फर्काउने गरी माओवादी धारको बीचमा एकता गर्ने बताउँदै आएका दाहाल फेरि सत्ताको सुगारटाई गर्न थाले पनि कङ्ग्रेस र एमालेका नेताहरू भने वर्तमान सत्ता समीकरणको आयु 2084सम्मै रहेको बताइरहेका छन्। कङ्ग्रेस र एमालेमा देखिएको एकताले फेरि सत्तामा फर्किने दाहालको चाहना दिवा स्वप्न जस्तै बन्ने पक्का छ।